हेलो, नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी यता लेक साइडबाट बस चढेर चाहिँ हामी बिरौडा जान्छौँ। बिरौडाबाट चाहिँ थोरै वाकिङ गरेर हामी भित्र छिर्छौँ। भित्रबाट चाहिँ हामी ड्याम हुँदै ड्यामको पारिपट्टिबाट चाहिँ स्तूपासम्म पुगेर आउने प्लान छ। अरू के के हुन्छ तपाईँलाई अरू चाहिँ हामी बाटोमै देखाउँला है त। ल, स्टे ट्युन्ड गाइज। बसमा जाने भनेको बसमा भएन, इनड्राइभ ल, अब इनड्राइभमा जाने हो। रुपियाँको 12 इन्च।
राति मजा हुने त्यो।
ल, फाइनली हामी चाहिँ अब अहिले चाहिँ बाइकमा चढिसकेका छ। 40, 42, 58, 57 भनिदिन्छ, अब थाहा नै नभने कि त्यो चाहिँ फेरि।
मलाई
हजुर।
26 बिहिबार चलेको होटल। ए, म त यहाँ खोजेँ, खस्नै पाएन। यो
ए अँ, ठिकको बाटो
फेरि म्यापमा यतातिर देखाइदिन्छ कि
काम छैन, दुःख दियो। रुपियाँ पैसा, रुपियाँ पैसाले राम्रो राम्रो ठाउँ खोज्दै हिँड्यो, खाइ खाऊ।
कोही बेला हामीलाई यत्तिकै 100-200को राइडमा 1000 रुपियाँ दिइदिन्छ क्या। त्यस्तो पैसा पनि त्यस्तो जान्छ।
सिधै तलतिर, तलतिर।
स्तूपातिर चढ्दिने हो?
हजुर।
स्तूपातिर चढ्ने तपाईँहरू?
अँ, त्यहाँ तल ऊबाट चाहिँ माथितिर चढ्नु पऱ्यो भनेर। झ्याउला सिटी बस्दा बस्दा।
जाडो छ, मजा हुन्छ। यहाँ गएर पुन्टिगेट गएर झऱ्यो भने सिन जान्छ होला।
जान्छ।
वहाँ छ है?
सिधा अगाडि, अगाडि, अगाडि जाऊँ त, आउनु न। अलि अगाडि। हामीले दुइटा इनड्राइभ लिएर आएको, अब यहाँ हामीलाई छोडिदिइसक्यो। अब चाहिँ यहाँ विज्ञान र म चाहिँ यता र अब माथितिर जाने हो, बाटो साटो चाहिँ थाहा छैन।
आज बना हराउने हो हामी।
मेरो पनि फर्स्ट टाइम हो, उसको पनि फर्स्ट टाइमै हो। अब यता र जान्छ अरे भन्ने मात्रै थाहा छ, अरू चाहिँ केही थाहा छैन। अब यहाँबाट उक्लिनु त होला नि, अब सुइँ माथितिर यता र उक्लिने हो। हैया, ल के हो, यहाँ त दामी ठाउँ छ त फेरि, पार्किङ सार्किङ यहीँ रहेछ। हामी त यता र त गइँदैन त, यता र मान्छे हिँड्ने बाटो त हिँड्नु हुँदैन त, मान्छे नहिँड्ने नहिँड्ने बाटो हिँड्नुपर्छ। सुनसान छ है, आनन्द। पिस पनि कस्तो पिस एरिया रहेछ यार, कस्तो पिस एरिया रहेछ। के हो देखेको थिएँ मैले अघि त्यहाँ? मान्छे हो कि कुकुर? अनि अघि भर्खर यहीँ के देखेको जस्तो लाग्यो। ए बाँदर रहेछ उहाँ, उहाँ माथि पुगेछ बाँदर। म कुकुर हो कि के हो जस्तो लाग्यो क्या। दामी ठाउँ रहेछ त है, स्टेप हेर न कस्तो राम्रो क्या। बाँदर रहेछ फेरि, अहिले बाँदरले लड्ने त होइन। ए।
कता गयो? ओए एउटा मात्र रहेछ। ओए एउटा कति छिटो भयो यो त, एक्लै बाँदर भन्ने होला क्या। युज मी भन्ने रहेछ त। तर कस्तो व्यवस्थित बनाएको है। गाह्रो भयो त एकछिन हिँड्दामै, बानी नभएर होला थाक्दो रहेछ एकछिनमा। त नि गर्मी हुन थालेपछि म त अझ टन्नै लाग्छ। ज्याकेटभित्र यो यति बाक्लो छ, यो भित्र पनि थर्मोकोटभित्र सानो छ। यहीँसम्म मात्र रहेछ यो बाटो चाहिँ है। त्यो चाहिँ यहीँसम्म रहेछ। अब चाहिँ यस्तो बाटो यस्तो सफा गर्ने मान्छे हुँदो रहेछ अनि भगवान्ले।
हजुर 1x मा खिच्नु 0.5।
जे पनि फाइदा फाइनल दामी ठाउँमा आइपुग्यो। लास्टमा फेरि भैँसी लेखाइदियो भनेर चिनी हाँस के हो हेरे त। ल फाइनली हामी चाहिँ स्तूप आइपुग्नु लाग्यो। अब यता चाहिँ यस्तो छ ल, यस्तो व्यवस्थित बनाएर बाटो बनाइदिएछ, बवाल छ है ठाउँ चाहिँ। ल तपाईँहरू पनि यता पोखरा नजिकतिर हुनुहुन्छ, पोखरा हुनुहुन्छ भने यसो एकचोटि चाहिँ ट्याक्कै यो ड्याम साइड आएर त्यो ड्यामबाट चाहिँ मासतिर आउनु होला। बवाल ठाउँ छ ल, यस्तो पिस क्वाइट ठाउँ छ। यो ठाउँमा आउन चाहिँ नभुल्नु होला। यता र हामी चाहिँ माथि स्तूपा जान्छ, यही बाटो चाहिँ माथि जाने हो। फाइनली हामी चाहिँ अहिले ट्याक्कै यता स्तूपानिर आइपुग्यो। अब धेरै छैन, थोरै हिँड्न बाँकी छ। This is the view guys. ल हामी चाहिँ यहाँसम्म आइपुग्यो। यता स्तूपा चाहिँ नजाने निर्णय गर्यो, पहिला पनि गइरह हो। स्तूपा चाहिँ ठ्याक्क त्यो पारिपट्टि यो जुन देखेको यो चाहिँ स्तूपा हो। हामी चाहिँ यता माथि झन्डा पार्क जस्तो रहेछ, त्यहाँ झन्डा पार्कसम्म गएर फर्किन्छौँ होला। फाइनली अहिले चाहिँ हामी यता माथि डाँडासम्म पुगेर पनि आइसक्यो। अब चाहिँ हामी चाहिँ सेम वे ब्याक हुन लागेको पोखरा। अब यहाँबाट सिधा तल जान्छौँ। तल गएर चाहिँ अब पार्दीबाट चाहिँ, पार्दी होइन यता ड्याम साइडबाट चाहिँ गाडी चढेर लेक साइड गइन्छ। मृग देखेर चाहिँ आएको, मृगले छक्का आयो, नराम्रो छ। फाइनली हाम्रो हाइकिङ चाहिँ सक्यो। ठ्याक्कै हामी यहाँबाट चाहिँ तल झऱ्यो, यही बाटो गएर यही बाटो फर्केको हो। अब चाहिँ ब्याक टु पोखरा। अब तल गएर चाहिँ गाडी गर्नुपर्ने। ल यो चाहिँ फेवातालको बाँध पुल हो। यसको लम्बाइ चाहिँ 40 मिटर रे, स्थान सङ्ख्या 1 रहेछ। यो चाहिँ फेवातालको ड्याम हो है त। यहाँ चाहिँ मान्छेहरू लुगा धुने नुहाउने यस्तो छ। ल यो पारिपट्टि देखेको चाहिँ ड्याम हो है, फेवा ड्याम। बर्खामा चाहिँ पानी धेरै भने यहीँबाट खोलिदिन्छ।
कागले चाहिँ नुहाउँदो रहेछ कतै। सो अघि चाहिँ भ्लग पनि गर्नु पाएको थिएन। सो अनि अब चाहिँ भ्लग पनि यतैतिर सकाइदिउँ कि भनेर पनि हो। So don't forget to like, comment and subscribe. See you next vlog. Bye.